सबैलाई नमस्कार। म विशाल राई, जनआन्दोलन पार्टी युवा एकाइलाई प्रतिनिधित्व गर्दछु। विशेष गरी आज दार्जिलिङको गोर्खा दुख निवारक सम्मेलन भवनमा हामीले एउटा साङ्गठनिक सभा सम्पन्न गऱ्यौँ। यो सभा चाहिँ विशेष गरी आज धोत्रे तुङसुङ चिया कमानबाट 50-60 घरका सदस्यहरू जनआन्दोलन पार्टीको काम, विचार, राजनैतिक अवधारणालाई लिएर उहाँहरूले सहमति जनाएर आज हामीसँग अब उपरान्त काम गर्ने इच्छा जाहेर गरेपछि उहाँहरूलाई हामीले स्वागत गऱ्यौँ अनि पार्टीमा समावेश गर्ने काम गऱ्यौँ। अनि अब जस्ती दार्जिलिङ विधानसभाको उपचुनाव भयो, त्यसमा धेरैवटा प्रार्थीहरू मैदानमा थिए। धेरैवटा पोलिटिकल पार्टीका प्रार्थीहरूको मेनिफेस्टोमा चियाबारीलाई लिएर काम गर्ने, चियाबारीको मिनिमम वेजमाथि काम गर्ने, बन्द चिया कमानमा खोलाउनेमाथि काम गर्ने धेरैवटा चिजहरू त्यसमा पोलिटिकल एजेन्डा जोडिएको थियो। जनआन्दोलन पार्टीले पनि हामीले प्रार्थी दिएका थियौँ श्री अमर लामाज्यू। त्यति बेला जनताले जसलाई चुज गरे, जनताले जसलाई आफ्नो बहुमूल्य मेन्डेट दिएर जिताए, हामी उहाँहरूलाई शुभकामना पनि दिन्छौँ। त्यति बेला पनि दियौँ, अहिले पनि शुभकामना दिन चाहन्छौँ। तर एउटा चिज यहाँ भन्न चाहन्छौँ, जुन चाहिँ त्यो तपाईँहरूको पोलिटिकल एजेन्डामा, मेनिफेस्टोमा, पार्टीको घोषणापत्रमा अब दार्जिलिङ क्षेत्र त्यसै पनि चियाबारीले परिवेष्टित क्षेत्र हो। अहिले पनि 60देखि 70% मान्छेहरू दार्जिलिङको जनसङ्ख्या चियाबारीमा बस्छ। अहिले पनि 60देखि 80 हजार मान्छे प्रत्यक्ष अनि अप्रत्यक्ष रूपमा सोझै चियाबारीसँग जोडिएको छ। आर्थिक उहाँहरूको व्यवस्था चिया कमानबाट हुन्छ। र त्यति बेला एमएलए उपचुनावमा, विधानसभाको उपचुनावमा जित्ने दार्जिलिङ समष्टिका हाम्रा विधायक र विशेष गरी हामी यो यहाँबाट सन्देश अथवा आह्वान पनि गर्न चाहन्छौँ, तपाईँहरूको मेनिफेस्टोमा जे लेखिएको थियो चिया कमानको लागि काम गर्छु भन्ने, मजदुरको लागि काम गर्छु भन्ने, र आज दार्जिलिङको धेरैवटा चिया कमान बन्द अवस्थामा छ। हामी यहाँ छुट्टै राज्य गोर्खाल्यान्डको कुरा गर्छौँ, एनआरसी सिसिएमाथि ठुल्ठुलो बहसहरू, पोलिटिकल डिबेटहरू गर्छौँ। त जुन चाहिँ जनतालाई लिएर अहिलेको दिनसम्म दार्जिलिङमा राजनीति गरियो, जुन चाहिँ जनतालाई लिएर पोलिटिकल पार्टी स्थापना गरियो, एउटा व्यवस्थालाई सत्ताच्युत गरियो, फेरि नयाँ व्यवस्थाको हामी सुरु गऱ्यौँ। र त्यो अवस्थामा हाम्रा भुक्तभोगी चिया कमानका मान्छेहरू अहिले पनि भुक्तभोगी छन्। उहाँहरू त अहिले व्यवस्थामा हुनुहुन्छ, उहाँहरू त विधानसभा जानुहुन्छ र उहाँहरूले चाहिँ बन्द चिया कमानको लागि केन्द्रमा उहाँहरूकै घटक दलको पार्टी छ, केन्द्र सरकार छ। उहाँहरूले केन्द्रमा पनि यहाँका हाम्रो एमपी हुनुहुन्छ राजु विष्टजी, चिया कमानको मिनिमम वेजको लागि पनि उहाँहरूले कुरा उठाइदिनु पर्यो, बोनसको लागि कुरा उठाइदिनु पर्यो। र हामी उहाँहरूलाई विशेष गरी चुनाव टाइममा अथवा इलेक्सन टाइममा उहाँहरूले जुन चाहिँ वचन दिनुभएको थियो चिया कमानवासी त्यहाँका गरिब भुक्तभोगी मजदुरहरूलाई, त्यसमाथि उहाँहरूले काम गरिदिनुपर्छ भन्ने हामी आह्वान पनि गर्न चाहन्छौँ। अनि अन्य चिया कमानका मान्छेहरूलाई पनि हामी भन्न चाहन्छौँ, यदि चिया कमान विषय लिएर तपाईँहरूमाथि कुनै जिज्ञासा, कुनै क्षेत्रमा काम गर्नुपर्ने बन्द चिया कमानका मान्छेहरूले यदि हामीसँग सम्पर्क राख्नुहुन्छ भने हामी पोलिटिकल इन्ट्रेस्ट बिना इमान्दारिता हिसाबमा तपाईँहरूको बन्द कमानको लागि अथवा मिनिमम वेजकै लागि, पर्जापट्टाको लागि हामी काम गर्न माग्छौँ। अनि तपाईँहरूले जनआन्दोलन पार्टीलाई विश्वास गरेर, तपाईँहरूले हाम्रो नेतृत्वलाई विश्वास गरेर आउनुहोस्, हामीसँग सम्पर्क गर्नुहोस्, हामी इमान्दार हिसाबले तपाईँहरूको इस्युमाथि काम गर्नेछौँ भन्ने हामी प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ।
अनि यो अहिले जल्दो बल्दो इस्यु है, एनआरसी र सिए है। अनि यो जस्तो जनता हुन्छ नि त्यो कन्फ्युजनमा भइरहेको छ है, या कसैले यसलाई सपोर्ट गरिरहेको छ, कसैले यसलाई विरोध गरिरहेको छ है। तपाईँहरूको टेक चाहिँ के होला है, जनआन्दोलन पार्टीको टेक चाहिँ के होला सिए र एनआरसी बारेमा?
विशेष गरी अहिले हालचाल National Register for Citizenship NRC अनि सिए सिटिजनसिप अमेन्डमेन्ट एक्टमाथि दार्जिलिङ पहाडमा खालि होइन, अहिले देशभरि नै यसमाथि एउटा पक्ष अनि विपक्षको वातावरण चर्किरहेको छ। अहिले हामी देख्दैछौँ एनआरसी सिसिएलाई लिएर देशभरि के दिल्ली, के बेङ्गलोर, के साउथ इन्डिया, उत्तर प्रदेश, बनारसतिर धरपकड, आगजनी, हिंसा र विरोधमा नारा जुलुस, कलेजका विद्यार्थीहरू, युनिभर्सिटीका विद्यार्थीहरू बाटोमा ओर्लेर यस बिललाई ब्याक गर्नुपर्छ भन्ने विषयमा आन्दोलन चर्किरहेको अवस्था छ, जसमा धेरैवटा सङ्घ संस्थाहरू भयो, एकाडेमिसियन्सहरू भयो, एजुकेसनिस्टहरू भयो, प्रोफेसर्स भयो, लेक्चरर्स भयो, विद्यार्थी युवाहरू यो आन्दोलनमा जोडिएका छन्। उहाँलाई पनि विशेष गरी हामी जनआन्दोलन पार्टीको पक्षबाट गणतान्त्रिक हिसाबमा गणतान्त्रिक देशमा आन्दोलन गर्नुपर्छ अनि त्यो गणतान्त्रिक आन्दोलनलाई हामी विशेष समर्थन पनि गर्न चाहन्छौँ। अनि सरकारले पनि मेरो गोरुको 12 टका भनेर आफ्नो स्ट्यान्डमा अडिग नबसेर चाहिँ तर सडकमा ओर्लिएको जनता, युवा विद्यार्थीहरूको विचारलाई, आवाजलाई पनि सम्बोधन गर्नुपर्छ, सुन्नुपर्छ भन्ने हाम्रो विशेष आह्वान पनि छ। अनि एनआरसी माथि हेर्नुहोस् है, अब एनआरसी माथि अहिले दार्जिलिङ पाहाडमा दुईवटा मत देख्दैछौँ। एकापट्टि भारतीय जनता पार्टीको घटक दलहरू र यहाँका हिजोअस्ति भारतीय जनता पार्टीका अहिलेसम्म दार्जिलिङ पाहाडमा घटक दल रहेका साथीहरूले एनआरसीलाई समर्थन गरिरहेछ। अनि एकापट्टि अन्धाधुन्द समर्थन गर्ने अनि अर्कापट्टि अन्धाधुन्द विरोध गर्ने काम भइरहेछ। अनि यस्तो परिप्रेक्ष्यमा दार्जिलिङ पहाडका जनताहरू अन्यलमा छन्। हामी चाहिँ यहाँबाट के भन्नु चाहन्छौँ भने हेर्नुहोस्, एनआरसी भनेको चाहिँ नेसनल रेजिस्टर फर सिटिजनसिप, जो चाहिँ स्वाधीन भारतमा 1951 सालमा, देशमा 1952 सालमा पहिलो चुनाव भयो, 1951 सालमा आसाममा लागू भयो। त्यसपछि धेरै दशकको आन्दोलनपछि 1971 साललाई एउटा कट अफ इयर राखेर त्यति बेला फेरि एनआरसी लागू भयो। हिजो अस्ति 2013 सालमा पनि सुप्रिम कोर्टको भर्डिक्टमा, निर्णयमा चाहिँ आसामको जनताले, आसामको राजनीतिक दलहरूले एनआरसी मागेकोले गर्दाखेरि एनआरसी लगाउने काम भयो। अनि जसमा हामीले देख्यौँ, खबर कागज पढ्यौँ, टिभी हेऱ्यौँ, सुन्यौँ, 19 लाख जनता आसामका एनआरसीको अपडेटबाट बाहिर परे। त्यसमा त भनिँदैछ 12 देखि 14 लाख हिन्दू भयो। अनि हिजो अस्ति हाम्रा देशका माननीय गृहमन्त्री श्री अमित शाहले पार्लियामेन्टमा बयान दिनुभयो, आसामको जुन एनआरसी थियो त्यसलाई हामी रिभ्यू गर्छौँ, त्यो चाहिँ फेल्युर भयो र त्यो चाहिँ देशभरि लाउँछ भन्ने कुरा भयो। जनआन्दोलन पार्टी यहाँबाट जनतालाई के आश्वस्त गर्न चाहन्छ भने जसरी देशको प्रत्येक सडकमा गल्लीमा अहिले विरोध भइरहेछ एनआरसीलाई लिएर, र हिजो अस्ति प्रधानमन्त्रीले पनि जनसभाको अवसरमा उहाँले भन्नुभयो, एनआरसीमाथि उहाँले अलिकति धमिलो स्टेटमेन्ट दिनुभयो, एनआरसीमाथि हाम्रो चर्चा भएको छैन, क्याबिनेटमा कुनै पनि किसिमको चर्चा भएन भनेर अलिकति आफ्नो पोलिटिकल स्ट्यान्डलाई ब्याकफुटमा ल्याउने काम गर्नुभयो। हामी त शङ्का गर्छौँ अब एनआरसी हुन्छ कि हुँदैन। हेर्नुहोस् है, हाम्रो मान्छे अत्तालिरहेको छ नि, हाम्रोमा डकुमेन्ट छैन, कुन चाहिँ कागजपत्र माग्ने हो, चियाबारी खासमल अथवा वनबस्तीको मान्छेमा पर्जापट्टा केही छैन। एनआरसीको मेन चिजै भनेको अपडेट भनेको पर्जापट्टा हो र हाम्रो मान्छे पुरा अत्तालिरहेछ। अनि यही माथि चाहिँ अब यहाँका म त दुईवटै खेममा भन्छु, एनआरसीलाई समर्थन गर्ने पार्टीहरूले पनि जनतालाई नबताइकन किन चाहिँ एनआरसीलाई समर्थन गर्नु अनि कुन कुन बुँदामा समर्थन गर्नु त्यो क्लियरिटी छैन। एनआरसीलाई विरोध गर्ने पोलिटिकल पार्टीहरूले पनि एनआरसीलाई चाहिँ विरोध किन गर्नुपर्ने र कुन कुन बुँदामा विरोध गर्नुपर्ने त्यो पनि क्लियरिफिकेसन छैन। हामी त एनआरसी हुन्छ हुँदैन भन्ने पक्षमा हामी चाहिँ त्यो विषयमा हामी अन्यलमा छौँ। र विशेष गरी अब आर्थिक हिसाबले पनि हेर्दाखेरि हेर्नुहोस् है, हिजो अस्ति हामीले टाइम्स अफ इन्डियाको डेटा हेऱ्यौँ, आसाममा कागजपत्र एनआरसीदेखि बाहिर परेको जनताले एनआरसीको लागि डकुमेन्टको लागि एप्लाई गर्दाखेरि पर पर्सन एउटा मान्छेलाई 399 रुपियाँ खर्च भयो आसाममा। अनि यो प्रकारले हो भने आसाम अपडेट गर्दा एउटा जनताले एनआरसीमाथि अपडेट गर्दाखेरि सरकारको मेसिनरी लाउँदाखेरि, सरकारको तन्त्र लाउँदाखेरि चाहिँ एउटा व्यक्तिलाई 399 रुपियाँ खर्च हुन्छ। भनेपछि 130 करोड हामी भारतमा जनसङ्ख्या छौँ, 130 करोडमाथि एनआरसी अपडेट गर्दाखेरि प्रत्येक व्यक्तिमा मोटामोटी 400को दरले पनि पैसा खर्च भयो भने 50,000 करोडभन्दा बेसी यो देशको चाहिँ जनताकै त अब यो ट्याक्स हो, आर्थिक रूपमा चाहिँ त्यो तिरो गर्नुपर्ने स्थिति आउँछ। अनि हाम्रो देशको आज जिडिपी के हो? यो देशमा त अहिले भारतको जिडिपीले पुरा बहस छ, चर्चा छ, जिडिपी डाउन छ, जिडिपी यो शताब्दीमा सबभन्दा मुनिलो दर्जामा छ भन्ने। त्यसै पनि जिडिपी देशमा हाम्रो डाउन भइरहेको अवस्थामा चाहिँ 50,000 भन्दा बेसी करोड पैसा चाहिँ एनआरसीमा खर्च गर्दाखेरि देशको आर्थिक स्थिति के हुन्छ? अनि यो माथि पनि हामी एनआरसीमाथि असहमति राख्छौँ। र अर्को कुरा, एनआरसीलाई हामी डाइरेक्ट विरोध अथवा प्रतिरोध त होइन, एनआरसी लागू गर्ने जुन सरकारको प्रक्रिया छ नि त्यो चाहिँ अलिकति हाम्रो क्षेत्र, हामी अल्पसङ्ख्यक भारतमा गोर्खा जातिमाथि चाहिँ यो अलिकति इफेक्टिभ हुन्छ, प्रभावी हुन्छ। जसमा अहिले हालचाल चर्चा भइरहेको छ एनपिआरको।
एनपिआर लागू भइसकेपछि एनआरसी लागू गर्ने होइन। अहिले जनताले भन्दा हिजो अस्ति अब अप्रेल 2020 सालदेखि सेप्टेम्बर 30 तारिक 2020 सम्म चाहिँ एनपिआर लागू हुने। पहिलाको एनपिआरमा तपाईँको कङ्ग्रेसले पनि लगाएको हो। पहिला एनपिआरमा जुन बुँदाहरू सोधिन्थ्यो त्यसमा एउटा इन्डिभिजुअल मान्छेको चाहिँ उहाँको डाटा त्यसमा कलेक्सन हुन्थ्यो। तर अहिलेको एनपिआरमा अलिकति डिफ्रेन्स चाहिँ के छ भन्दाखेरि इन्डिभिजुअल मान्छेको पर्सनल डेटा मात्र नभएर ऊ जन्मेको ठाउँ, उसको अगाडि जेनेरेसन, उसको बाउआमाको विषयमा पनि डकुमेन्टेसन अथवा सोध्ने काम हुँदैछ होइन। अनि यस्तो स्थितिमा चाहिँ एनपिआरै एनआरसीको चाहिँ एउटा इनिसियल स्टेज हो भनेर देशभरि चर्चा भइरहेको छ होइन। त्यही कारण पनि अहिले राजनैतिक दलहरूले भयो, सामाजिक सङ्घ संस्थाहरूले भयो एनआरसीको चाहिँ विरोध गरिरहेको अवस्था छ। अनि हामी त एनआरसी हुन्छ अथवा हुँदैन भन्ने परिप्रेक्ष्यमै एउटा भ्रम भइरहेछ
हजुर, यो त तपाईँले एनआरसीको डिटेल्स भन्नुभयो नि है। तपाईँको पार्टीको स्ट्यान्ड चाहिँ के होला? तपाईँ समर्थन गर्नुहुन्छ कि विरोध गर्नुहुन्छ?
समर्थन छ भने के किसिमले समर्थन छ, विरोध छ भने चाहिँ के किसिमले?
होइन नि। खासमा अब यसो नि, अब एनआरसी अथवा सिसिएलाई चाहिँ सिएलाई समर्थन र विरोधभन्दा पनि पहिला त जान्नुपर्ने अवस्था हुन्छ नि यो चिज चाहिँ के हो होइन।
हजुर हजुर, तपाईँहरूको अन्डरस्ट्यान्डिङ चाहिँ के होला है?
अब हाम्रो अन्डरस्ट्यान्डिङ के भन्दाखेरि चाहिँ अब यो एनआरसीको हिस्ट्री हेर्दाखेरि नै खासमा अवैध रूपमा आसाममा पस्ने मान्छेहरू जसले आसामवासीको अब इकोनोमीमाथि, नोकरी चाकरीमाथि चाहिँ हस्तक्षेप गर्यो र अन्य जातिको मान्छे, अन्य मुलुकबाट आएको मान्छेलाई चाहिँ अब निकाल्नुपर्छ भन्ने उहाँको डिमान्ड हो। तर अब हाम्रै गोर्खाको परिप्रेक्ष्यमा हेर्दाखेरि हेर्नुहोस् है, अघि यहाँ कुरा पनि राख्यो, गोर्खा जाति त भारतमा त यति बिना हामी अल्पसङ्ख्यक छौँ नि। देशले जब कुनै पनि पोलिसी बनाउँछ नि त्यो हामीलाई अथवा हाम्रो हित अथवा कल्याण सोचेर चाहिँ बनाउँदैन। त एउटा चिज म यहाँ भन्न चाहन्छु, अहिले दार्जिलिङ पहाडको धेरैवटा राजनैतिक दलहरूले अब यो एरियालाई बचाउनुपर्छ, गोर्खालाई बचाउनुपर्छ भनेर चाहिँ पहिलेको अब इनर लाइन पर्मिटहरूको कुरा गरिरहेछ होइन। अब नर्थ इस्टतिर सिक्स सेड्युल एरियामा त्यो के अरे हाम्रो एनआरसीदेखि छुट छ नर्थ इस्टतिर, अब त्यो खालको व्यवस्था यहाँ छैन। तर पनि हामी चाहिँ के भन्न चाहन्छौँ भने अब यो जुन एरिया छ नि, हामी यहाँ त भारत स्वतन्त्र भइसकेर आएको होइन नि, हाम्रो त धेरै पुरानो इतिहास छ, कमसेकम 200 वर्षको इतिहास छ नि। अनि यो चिजलाई पनि ध्यानमा राखेर चाहिँ हामी के भन्न चाहन्छौँ भने केन्द्र सरकारले, भारतको केन्द्र सरकारलाई अनि अहिलेका यहाँ हाम्रा तत्कालीन सांसद माननीय सांसद श्री राजु विष्टजीलाई पनि आह्वान गर्न चाहन्छौँ, अब यो एरियाको यहाँको मान्छेको हाम्रो यहाँको इतिहास, भूगोल, इस्यु, माग, गोर्खा जातिको देशप्रतिको बलिदानलाई हेरेर चाहिँ तपाईँहरूले पनि अब हाम्रो मान्छे जो चाहिँ अब अहिले पनि हामी भन्दैछौँ नि, हाम्रो मान्छेको त 80% मान्छेको डकुमेन्ट छैन। अनि एनआरसीले माग्ने मेन चिजै भनेको प्रमाणै भनेको डकुमेन्ट हो। अनि यो चिजमा बरु चाहिँ भारतीय जनता पार्टीले राम्रो, तृणमूल काङ्ग्रेसले नराम्रो भनेर यो विरोध र समर्थनमा खेल चाहिँ होइन, बरु गोर्खालाई कसरी बचाउनु पर्ने भन्दाखेरि चाहिँ पर्जापट्टा दिनु पर्यो नि। अब मुख्यमन्त्री ममता ब्यानर्जीले धेरैपल्ट दार्जिलिङ पहाडमा इलेक्सनमा आउँदाखेरि, आफ्नो पार्टीको इलेक्सनमा आउँदाखेरि पर्जापट्टा दिन्छु भनेको हामीले सुनेको पढेको। त्यो गोर्खा जातिलाई बचाउन चाहन्छ भने चाहिँ अब मुख्यमन्त्रीले चाहिँ पर्जापट्टा दिनु पर्यो, पर्जापट्टामा प्रमाण हो। अब केन्द्र सरकारले पनि गोर्खा जातिलाई बचाउन चाहन्छ भने चाहिँ अब तिनवटा हामीले सांसद देखिसक्यौँ भारतीय जनता पार्टीको, प्रत्येकपल्ट सांसदको आफ्नो कालमा भनियो गोर्खा जातिलाई अथवा 11 जात गोष्ठीलाई हामी चाहिँ जनजातिको मर्यादा दिन्छौँ भनेर। र कमसेकम यो स्थितिमा चाहिँ हामीलाई विरोध र समर्थनको यो माके साङ्लोमा नअल्झाएर चाहिँ हामीलाई यदि बचाउन चाहन्छ भने चाहिँ केन्द्र सरकार बीजेपीले, सांसदले हाम्रो पहल गरेर चाहिँ अब बीजेपीले हामीलाई दिनु पर्यो नि 11 के अरे जात गोष्ठीलाई जनजातिको मर्यादा, अनि स्टेट गभर्मेन्टले हामीलाई दिनु पर्यो पर्जापट्टा। अनि यही चिज त भोलि हाम्रो यो एनआरसीबाट बाँच्ने अथवा हामी यही देशको नागरिक हो भनेर प्रमाण गर्ने एउटा साधन पनि बनिन्छ।
भनेपछि तपाईँहरूको क्लियर स्ट्यान्ड छैन है, समर्थन कि तपाईँले विरोध गर्नुभएको छ, त्यस्तो क्लियरली भन्नु सक्नुहुन्न है अहिले है?
होइन। अब यसलाई हामीले समर्थन गर्दाखेरि अथवा विरोध गर्दाखेरि हाम्रो समस्या सल्भ हुने, हाम्रो इस्युहरू सल्भ हुने, हामी बाँच्ने भने त्यस्तो चिज आउँदैन नि। हेर्नुहोस् है, एउटा चिज चाहिँ पक्का हो, हेर्नुहोस् है, जसले आज भन्दैछ नि अब यो एनआरसी लागू भने भोलि हामी उच्छेद हुन्छ, हामीलाई खेदाउँछ भन्दैछ नि, यो त अब यत्रो सालमा हामी यहाँ बसेको, जब हामी आफूले आफूलाई भारतको नागरिक मान्दैनौँ, हामी अहिले पनि डकुमेन्ट बुझाउनु पर्छौँ, लाइनमा लाग्नुपर्छ भन्ने स्थिति भयो भने चाहिँ हामी कुन चाहिँ अधिकारमा अब हामी छुट्टै राज्य गोर्खाल्यान्ड माग्दैछौँ, अन्य इस्युहरूमाथि काम गर्न माग्दैछौँ, हामी यहाँकै नागरिक हो नि त।
हो किन भन्नुहोस् त? यहाँकै नागरिक भएकोले गर्दाखेरि हामी आज यो देशमा, यो प्रजातान्त्रिक देशमा हाम्रो जात गोष्ठी यो पहाडको लागि, गोर्खा जातिको लागि छुट्टै राज्य गोर्खाल्यान्डको आवाज उठाइरहेको छौँ। अनि हामीलाई हाम्रै नागरिकतामाथि भ्रम शङ्का, अनि यो चिज त भएन नि त। अनि यो माथि चाहिँ विशेष गरी म आह्वान गर्न चाहन्छु, दुई खेमाकै साथीहरूले चाहिँ हाम्रो अब यो एनआरसीमाथि, सिएमाथि चाहिँ राजनीतिकरण नगरेर चाहिँ जो जो सत्तामा हुनुहुन्छ उहाँले चाहिँ अब यो एरियालाई अब हामीलाई कसरी बचाउने माथि चाहिँ काम गर्नुभयो भने चाहिँ असल हुन्थ्यो भन्ने चाहिँ हाम्रो विशेष गरी उहाँहरूलाई अपिल पनि गर्न चाहन्छौँ।